कुनै पनि नयाँ नयाँ कम्पनीहरूको आइपिओहरू खुल्दैछ, कुन कम्पनीको राइट सेयरहरू खुल्दैछ, कुन कम्पनीहरूको एफपिओहरू खुल्दैछ, त्यसको आधिकारिक सूचना कहाँबाट प्राप्त गर्न सकिन्छ भन्ने धेरैलाई लागिरहेको छ। र आज त्यसैको जवाब दिनको लागि, त्यसैको उत्तर दिनको लागि मैले तपाईँलाई यो भिडियोमा मैले तपाईँलाई प्रस्तुत गरेको छु। त्यसको लागि यो तपाईँ एउटा वेबसाइट खोल्नुपर्छ। त्यसको लागि www.nepal 7 को वेबसाइट www.sebon मैले टाइप गरिराखेको भने आइरहेको छ 7.gov.np है। यसमा चाहिँ तपाईँले टाइप गर्नुभयो भने यो सेभनको वेबसाइट हो, जुन एकदम आधिकारिक वेबसाइट हो, यो गभर्मेन्टको लिगली आधिकारिक वेबसाइट हो। यहाँ हुने जुनसुकै सूचना र जानकारीहरू तपाईँको लागि आधिकारिक हुन्छन् र यही सूचनाको आधारमा नै अरू अरू मिडियाहरूले न्युजहरू बनाउने र फलानु कम्पनीको आइपिओ आउँदैछ, फलानुको यो आउँदैछ, पाइपलाइनमा छ भनेर यसैको आधारमा तपाईँले जानकारी प्राप्त गर्नुहुनेछ र सूचनामा आउनुभन्दा पहिले तपाईँले यहाँबाट जानकारी पाउनुहुन्छ। जस्तो यहाँ न्युजहरूमा अहिले लेटेस्ट भएको छ, 9.5 एमसिसी डिभेन्चर खुलेको छ, सिङ्गटी हाइड्रोको अहिले आइपिओ खुलिरहेको छ, सनराइज ब्लुचिपको म्युचुअल फन्ड खुलिरहेछ, अनि ग्लोबल आइएनएमको डिभेन्चर खुलेको छ। यी सूचनाहरू तपाईँले यहाँ जानकारी प्राप्त गर्नु। अब हामीले कुन कुन कम्पनीको आइपिओ आउँदैछ त, मुख्य हामीलाई जान्न खोजेको त्यो हो। त्यसका लागि तपाईँ यो सेक्युरिटी इस्यु भन्ने अप्सनमा जानु, त्यसपछि पब्लिक इस्यु आइपिओ भन्ने अप्सन जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, यसमा जानुहोस् र एप्रुभ भनेको एप्रुभ भइसकेको जुन बाहिर मार्केटमा आइसक्यो। अब पाइपलाइन भनेको क्युमा छ, अब आउने क्रममा छ, मार्केटमा तत्कालै आउँदैछ, ती के के कम्पनीका आइपिओहरू आउँदैछन् ती हेर्नको लागि यो पाइपलाइन भन्ने क्लिकमा अप्सनमा क्लिक गरौँ है त। यसमा क्लिक गरिसकेपछि यस्तो अप्सन खुल्छ। त्यो अप्सन खुलिसकेपछि तपाईँले सुरुको अप्सन जुन आइपिओ पाइपलाइन 2077 12/4, यो अहिलेको लेटेस्ट हो, नयाँ हो। यसमा यो इङ्ग्लिस भन्नेमा क्लिक गर्नु। इङ्ग्लिसमा क्लिक गरिसकेपछि अब कुन कुन कम्पनीको आइपिओ आउँदैछ त पाइपलाइनमा छ, यो तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यो पिडिएफ फाइल हो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ एक नम्बर कम्पनी नेम, सेक्टर कुन हो, कुन चाहिँ सेक्टर हो, टाइप अफ इस्यु, आइपिओ के के हो, नेम अफ सेयर, कतिको अमाउन्टको सेयर कति किता आउँदैछ, कति अमाउन्टको आउँदैछ, इस्यु म्यानेजर कुन हो, कुन ब्याङ्कले गर्दैछ, डेट अफ इस्यु कहिले भएको थियो, यो सबै कुराहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै एक नम्बरमा सासा ऊर्जा लिमिटेड भनेको छ, यो हाइड्रो पावर हो, यसको आइपिओ हो। यो चाहिँ नि 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड 50 लाख 50,000 10 करोड 50 हजार 500 5 लाख चाहिँ यसको आइपिओ आउँदैछ यति अमाउन्ट बराबर। अनि त्यस्तै अर्को पनि हाइड्रो पावर सेक्टर छ, अर्को नि अझ अर्को पनि हाइड्रो पावर सेक्टर छ, अझ अर्को भनेको माइक्रो फाइनेन्स छ, जुनमा मनोकामना स्मार्ट लघु वित्तीय संस्था लिमिटेड भन्ने माइक्रो फाइनेन्स छ। यसरी चाहिँ नि माइक्रो फाइनेन्सको पनि दुईटा रहेछ, जीवन विकास लघु वित्तीय संस्थाको माइक्रो फाइनेन्सको पनि आउँदैछ। यसरी अनि सयपत्री hydro, Leni hydro limited, green venture यो नि यो लोकलको लागि आउँदैछ। अनि यसरी तपाईँको कुन कुन कम्पनीको आइपिओहरू आउँदैछ यो कुरा तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अनि त्यस्तै अब अरू तल पनि हेर्न सक्नुहुन्छ। यो रिभ्यू एन्ड रिकमेन्ड भनेको यो सेभेनमा रिभ्यू गरेर नि उनीहरूलाई रिकमेन्ड गरिसकेको हिमालय हाइड्रो लिमिटेड, अनि त्यसपछि अर्को डिसोम नेटवर्क लिमिटेड, यसको पनि डिसोमको पनि आइपिओ आउँदैछ छिट्टै बजारमा। यसरी आइपिओको बारेमा तपाईँले जानकारी पाउन सक्नुहुन्छ। र त्यस्तै जस्तै अर्को राइट सेयरहरू, कुन कुन कम्पनीको राइट सेयरहरू आउँदैछ त, राइट दिँदैछ भनेको राइट इस्युमा क्लिक गर्नुहोस्। अनि एप्रुभ छ भने एप्रुभमा जानुहोस्। जस्तै एप्रुभ कुन कुन कम्पनीको एप्रुभ भयो भनेर हेर्न पर्यो भने यसको पनि सेम त्यसमा क्लिक गरेर तपाईँले यहाँ क्लिक गर्नुभयो भने एप्रुभमा अब कुन कुन कम्पनीको राइट सेयर निकाल्ने भनेर एप्रुभ भएको छ यो हेर्न सकिन्छ। जस्तै यसको समृद्धि फाइनेन्स कम्पनी, यो फाइनेन्स गर्ने रहेछ, यो नेपाल फाइनेन्सको रहेछ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको रहेछ, नारायणी डेभलपमेन्ट ब्याङ्कको रहेछ, अरुण भ्याली हाइड्रो कम्पनी, यो अरुण भ्यालीको पनि 1.05 चाहिँ राइट सेयर चाहिँ खुल्ने भइसकेको छ। यसरी तपाईँले कुनै पनि कम्पनीको आइपिओ र राइट सेयरहरू कहिले खुल्दैछ, कहिले आउँदैछ, त्यसको प्रक्रियाहरू के के भयो भनेर यो अथोराइज वेबसाइट नेपाल धितोपत्र बोर्ड, सेक्युरिटी बोर्ड अफ नेपालको वेबसाइटबाट तपाईँले हेर्न सक्नुहुन्छ र हल्लाको पछाडि नलागिकन वास्तविक सूचना यहाँबाट तपाईँले